दुर्गा प्रसाईले बालेन शाहहरूलाई आरोप लगाउँदै एउटा कुरा भने, मैले गोप्य सूचना पाएको छु, बालेनहरूले Indian embassy, Chinese embassy, Russian एम्बेसीहरूमा bomb blast गर्दैछन् र त्यसको दोष दुर्गा प्रसाई यानि कि मलाई लगाएर उनीहरूले मलाई फसाउन खोज्दैछन्, सबैजना चनाखो हुनुहोला भनेर भने। साँच्चीकै बालेनहरूले यस्तो प्लान गरेका होला? दुर्गा प्रसाईले आरोप लगाएको जसरी नै इन्डियन एम्बेसीमा बम ब्लास्ट गर्न सक्छन्?
अब यो षड्यन्त्रै षड्यन्त्रको देश भइसक्यो है। अब कसको कुरा पत्याउने कसको कुरा नपत्याउने। तर के छ भने अहिले चारैतिर ब्लास्टिङको कुरा भइरहेछ।
हो।
हिजो राति पनि जम्मू कश्मीरमा श्रीनगरको एउटा पुलिस चौकीमा ब्लास्ट भएको छ है।
हो।
अब त्यो अस्ति त्यो दिल्ली ब्लास्टको बेलामा समातेको, फरिदाबादबाट समातेको 340 किलो विस्फोटकको जाँच गर्दै थियो, त्यस बेलामा ब्लास्ट भएर 9 जना मरेका छन्, 27 जना घायल छन्, कतिजना सिरियस छन्। अब कति हुन्छ के हुन्छ त्यो हेर्दै जाने हो है।
अब नेपालभित्र एम्बेसीमा ब्लास्ट रे कस्तो कुरो गरे दुर्गा प्रसाईले नि त?
अब ब्लास्टका पनि धेरै तरिकाहरू हुन्छन् होइन। अब मान्छेहरू के हुन्छ भनेदेखि अब एक अर्काका दुश्मन हुन्छन् देशहरू पनि विदेशहरू पनि। तर त्यसरी बाहिर बाहिर एम्बेसीहरूमा गरेको चाहिँ मलाई अहिलेसम्म थाहा छैन, यो मिडल इस्टतिर बाहेक अघि। त नेपालमा अगर त्यस्तो षड्यन्त्र चाहिँ अगर भएको रहेछ भने हाम्रो लागि खतराको घन्टी हो। त्यस्तो लडाइँ हाम्रो देशभित्र हुनु हुँदैन होइन। हामीले नै एउटा उपाय खोज्नुपर्छ। अब यसको आधिकारिकता त दुर्गा भाइलाई नै थाहा होला होइन।
हो।
अब हेर्दै जाउँ, अब बालेनहरूको पनि रियाक्सन आउला, अरूहरूको जसलाई जसलाई दोष लगाएको छ तिनीहरूको पनि के रियाक्सन आउँछ। हामीले त सुनेको कुरामा के भन्ने र भाइ।
तर दुर्गा प्रसाई अब आन्दोलन आउन लागेका छन्, आन्दोलन सफल बनाउनको लागि आफू चर्चामा आउनको लागि जे पाए बोल्छन् भनेर आरोप लाग्छन् कि उहाँको आन्दोलन सफलतातिर भन्दा नि असफलतातिर चाहिँ हिँड्छ कि यस्ता यस्ता खालको अभिव्यक्तिले जे पाए अरूलाई दोष लगाउने, आरोप लगाउने यस्ता प्रवृत्तिले भन्ने मान्छेहरूले आजकल भन्न थालेका छन्। आन्दोलन अब मुख्यमा आइसकेको छ, लगभग अब हप्ता दिनभित्रमा आन्दोलन छ दुर्गा प्रसाईको, कसरी हेर्नु भएको छ अब तपाईँ?
त यसमा मेरो विचारमा अब दुर्गा भाइले राष्ट्र के अरे जन्म सङ्ग्रहको कुरा उठाउँदाखेरि त्यो राष्ट्रिय चासोको विषय भएको छ।
हो।
हामी पनि जन्म सङ्ग्रह हुनुपर्छ भन्ने मध्येको एकजना हो, सुरु पनि हामीले नै गरेको हो कुरा।
हो हो।
त्यसकारण अब यसमा बहस हुन्छ। 7 गतेसम्म एउटा मान्छेहरूकोमा मन बनाइसकेको हुन्छ, कसैले जन्म सङ्ग्रहको समर्थन गरेको हुन्छ, कसैले नगरेको हुनसक्छ। त्यो एउटा राष्ट्रिय मुद्दा भएको हुनाले 7 गतेपट्टि मान्छेको एटेन्सन चाहिँ तानिएको छ र हाम्रो छिमेकीहरूको पनि एटेन्सन तानिएको छ। अगर जन्म सङ्ग्रहले नेपालमा स्थिरता ल्यायो भने यस्ता किसिमका कुराहरू बाहिर आउँदा पनि आउँदैनन्, फलाना ठाउँमा ब्लास्ट गर्ने के गर्ने होइन, एम्बेसीहरूको कुरा आउँदैन। जन्म सङ्ग्रहमा जाने एकहोरो निर्णय अगर भयो देशमा भनेदेखि त्यसले मेरो विचारमा स्थिरता चाहिँ ल्याउँछ। अब दुई चारवटा किसिमको चाहिँ अहिले पार्टीहरूमा चाहिँ यसले चाहिँ यसको विरोध पार्टीहरूले गर्दैछन्, किनभने उनीहरूको स्वार्थको कुरा छ।
हो।
तर मेरो चाहिँ भनाइ के हो भने पार्टीहरूलाई पनि अगर कङ्ग्रेसको 9.5 लाख कार्यकर्ता, एमालेको 6.5 लाख कार्यकर्ता भनेपछि तपाईँको 16 लाख त्यो भयो, उसका होलान्, के प्रचण्डहरूका होलान्, मधेसीहरूका होलान्, ती सबै मिलाउँदाखेरि पनि करिब 20-22 लाख कार्यकर्ताले पनि आफ्नो कुरा जनतालाई बुझाउन सकेन भनेदेखि त यी पार्टीहरू त नाम मात्रैका पार्टी रहेछन्, यिनीहरूलाई कसैको सपोर्ट रहन्छ भन्ने देखिन्छ। त्यसले झन् जन्म सङ्ग्रहलाई बलियो पार्छ। यो कुरा चाहिँ उठाउँदै जानुपर्छ।
जनमत सङ्ग्रह बिना चुनावमा जानु भनेर आशै नगरे हुन्छ भन्दै थिए हिजो दुर्गा प्रसाईले।
म पनि त्यही भन्दैछु, त्यो केही मतलबै छैन। त्यो उही ओलीलाई जिताएर ल्याउने, शेरबहादुरलाई जिताएर ल्याउने हो भनेदेखि त 24 गते गरेको जुन विध्वंस छ, जति मान्छे मरे, जसले बलिदान दिए, त्यो खेर जान्छ नि त।
त्यस कारणले त्यसको उपलब्धि अब अरू ठाउँबाट नभए तापनि यो जनमत सङ्ग्रहको माध्यमबाट यो चुनावमा गर्यो भनेदेखि तपाईँको के हुन्छ भनेदेखि कम्तीमा पनि कुनै पनि पार्टीले अलिकता पपुलर, अलिकता जनतामा भिजेका, जनताले विश्वास गर्ने, अलिकता स्वच्छ छवि भएको क्यान्डिडेट बाहेक अरू उठाउने हिम्मत चाहिँ गर्दैन। त्यो चाहिँ हो।
अब यसरी यतातिर आन्दोलनको कुरा चलिरहेकै समयमा देउबाका दम्पति हिजो सिङ्गापुरबाट फर्किएका छन्। तपाईँले भन्नुहुन्थ्यो सायद देउबाको दम्पतिहरू अब नेपालमा आफू एक किसिमको सेफ फिल गरिसकेपछि, एक किसिमले भन्ने हो भने आफ्नै एक किसिमको एउटा सरकार बन्ने भइसकेपछि मात्रै फर्किन्छ, नत्र फर्किँदैन भन्नुभएको थियो। तर देउबा दम्पति त झन्डै 15-18 दिनमै फर्किए, यति छिटो फर्किए, त्यहाँ के मिलाएर आए देउबा दम्पतिले उता सिङ्गापुरमा आफूलाई सेफ फिल गराएर आए अब नेपालभित्र?
कि त त्यहाँ असुरक्षित भएर यहाँ फर्केको हुनुपर्छ, कि त्यहाँ उनी गएका जे मिसन छ त्यसको एउटा टुङ्गो लागेको छ, हुने नहुने जेसुकै होस् त्यो टुङ्गो चाहिँ लागेको हुनुपर्छ। अब अरू चिज जेसुकै होस्, कङ्ग्रेसको जुन अहिलेको भद्रगोल छ त्यसले पनि यो चुनावमा निर्णय लिनलाई अप्ठ्यारो परेको छ, या राजनीतिक निकासको लागि पनि कङ्ग्रेसको भद्रगोलले अलिकता बाधा हालिराखेको हुनाले त्यो चाहिँ अन्त हुन्छ कि भन्ने सोचौँ हामी, होइन।
हो।
कङ्ग्रेसले राम्रो होस् नराम्रो होस् जेसुकै होस्, तर कङ्ग्रेसलाई पर्खेर अब कोही बस्दैन।
हो।
त्यो चाहिँ अब सिद्धियो भनेदेखि कङ्ग्रेसबाट जनताले आश गर्ने कि नगर्ने भन्ने कुरा पनि क्लियर हुन्छ। अनि कङ्ग्रेसलाई लिएर राजनीति अगाडि बढ्ने कि कङ्ग्रेसलाई छोडेर राजनीति अगाडि बढ्ने जनता पनि क्लियर हुन्छन्। मेरो विचारमा हाम्रो पडोसी चाइना र भारत पनि क्लियर हुन्छ, त्यो चाहिँ राम्रो हो।
भनेपछि देउबा दम्पति आउनुको कारण चाहिँ काङ्ग्रेसभित्रको यो अहिलेको किचलो मिलाउन आएका हो कि आफूलाई अब यहाँनिरकै स्थापित गर्नको लागि आएका हुन्?
अब कङ्ग्रेसको किचलो नमिलिकन उनी स्थापित पनि हुँदैन नि, त्यस कारणले पहिले त कङ्ग्रेसकै किचलो मिल्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। त्यही नै होला, जे हुन्छ। अब आज शनिबारको दिन, आज मिटिङ सिटिङ गर्लान्, सबैलाई बोलाउलान् ओलाउलान्, सबैसँग कुरा गरेर भोलि केन्द्रीय कमिटीमा आफ्नो निर्णय सुनाउलान् या प्रस्ताव राखेर भोटिङ गर्लान्। अब हिजो मात्रै 25 जना चाहिँ संस्थापक पक्षका केन्द्रीय कमिटीहरूले पनि महाधिवेशन माग गरेको छ अरे, अब त्यसको पनि असर होला। मेरो विचारमा देउवा पक्षका केन्द्रीय कमिटीहरूमा पनि विभाजन भएको हुनाले पनि आएको हुनसक्छ। जे होस्, कङ्ग्रेस एउटा निर्णायक मोडमा चाहिँ पुग्छ र त्यसले गर्ने जे निर्णय हुन्छ कि त त्यो कङ्ग्रेस सिद्ध्याउने हुन्छ कि कङ्ग्रेसले काँचुली फेर्छ, बिचको बाटोमा कङ्ग्रेस जान सक्दैन। अब
शेरबहादुरको भनाइ के छ अरे भने यो चुनावकै कुरा गर्दाखेरिमा अब म चुनाव लड्दिनँ तर मैले पार्टीमा टिकट चाहिँ मैले बाँड्न पाउनुपर्छ भन्ने कुरा जस्तो राखेको छ अरे शेरबहादुर देउवाले। त्यो भनेको आफूले मन परे मन परे व्यक्तिलाई टिकट दिएर फेरि आफ्नै किसिमको राज्य स्थापित गर्ने हो काङ्ग्रेसभित्र आफू पार्टी नेतृत्वबाट हटिहाल्यो भने पनि।
त्यो कङ्ग्रेसको निकासै होइन नि, देउवाले नै चलाउने हो भनेदेखि उनी नै सभापति भएर बसे भइगयो नि, किन त्यो नाटक गर्नु? सबै कङ्ग्रेस आफ्नो कन्ट्रोलमा राख्ने गरिकन जाने हो भने नछोड्नु, म्याद थप्नु, एक वर्ष सिद्धिगयो नि त्यो कुरा, किन यस्तो नाटक गरेर?
त्यस्तो गर्दा त फेरि पार्टीभित्र फुट आउन सक्छ।
पार्टी त त्यसै पनि टिकट बाँड्नेको कुरामा श्याम घिमिरेले नै भनिसक्यो, यो टिकट बाँड्नेको कचिङ्गल हो, कसले टिकट बाँड्ने भन्ने कुरा। अहिले तपाईँले त्यही कुरा निकाल्नुभयो, टिकट बाँड्दाखेरि पैसा पनि खान पाइयो, पार्टीमा आफ्नो पकड पनि राख्न पाइयो भन्न खोजेको हो।
हो।
तर त्यो बेकुफ हुन्छ जो अहिलेको चुनावमा यो परिस्थिति नमिलिकन चुनावमा जो पार्टी कङ्ग्रेसबाट चुनाव लड्न जान्छ त्यसले भोट होइन पिटाइ खान्छ।
तर समय छैन नि अब महाधिवेशन गर्नलाई नि मङ्सिरमै भन्दाखेरि मङ्सिर त लाग्यो, अब समय छैन।
पुस छँदैछ नि, पुस छँदैछ नि, त्यो चाह्यो भने नहुने अहिले कुरा के छ? अहिले सबै चिज यो त के हो भने झगडा गर्दाखेरि न्यु खोज्दाखेरि पो टाइम लाग्ने हो। दुईटाजना दुई सबै मिलेपछि त झगडा लाग्दै लाग्दैन नि, टाइम लाग्दै लाग्दैन नि। अहिले तपाईँलाई गाउँ गाउँमा जहाँ जहाँबाट यिनीहरूको क्रियाशील सदस्यताको चुनिएर आउने हो, त्यो त हप्ता दिनमा सबै ठाउँमा त्यसलाई कलेक्ट गर्न सकिन्छ, सबै इन्टरनेटबाट हुन्छ, एकैछिनमा हुने कुरा हो। हप्ता दिन, 10 दिन, 15 दिनमा यो सिद्धिने कुरा हो। यो अहिले विदेशतिर जसले डिजिटल प्लेटफर्म युज गर्छ उनीहरू त 15 दिन 20 दिनभन्दा बेसी त चुनावको प्रचारको टाइमै दिँदैन।
हो।
भारतको अस्ति ऊ भयो कि बिहारको चुनाव भयो, नोमिनेसन फाइल गरेको दिनदेखि नै उनीहरूले प्रचार गर्ने हो नि, अफिसियल प्रचार त। त्यो त 15-20 दिन 25 दिनभन्दा बेसीको हुँदै हुँदैन। जब चुनावमा तपाईँ 25 दिनमा गर्न सक्नुहुन्छ भनेदेखि यो क्रियाशील सदस्य तपाईँ एक महिनामा गठन गर्न सक्नुहुन्न भनेदेखि तपाईँ अहिलेको समयको लागि तपाईँ अनफिट हो, तपाईँ पुरानै सिस्टममा लाग्नुहुन्छ भनेदेखि त्यसको त केही पनि छैन, यो न्यु खोजाइ मात्रै हो।
अब अहिलेको परिस्थितिमा भू राजनीतिको प्रभाव के पर्छ अब पार्टीभित्र, नेपालभित्र?
भू राजनीतिकै प्रभावले त यहाँ राजनीति भइराखेको छ, अरू कसको प्रभाव? न शेरबहादुरको प्रभाव छ, न ओलीको प्रभाव छ। भू राजनीतिको प्रभाव भनेको तिनवटा चिज हो, एउटा मनी, एउटा मिडिया, एउटा म्यानिपुलेसन। अब यहाँ तपाईँहरूलाई एउटा न्युज दिइदिन्छ, तपाईँहरूले त्यसलाई भाइरल गरिदिनुहुन्छ, बिहानदेखि बेलुकासम्म त्यही विषयमा कुरा हुन्छ, सनसनी फैलिन्छ। त्यो सनसनी फैलिँदाखेरि त्रास फैलिन्छ, त्रास फैलाउनु छ भने त्यही किसिमको न्युज आउँछ, तपाईँलाई आश फैलाउनु छ भने त्यही किसिमको न्युज गर्छ। अहिले त तपाईँहरूकै खेलाडी छ नि, तपाईँहरू नै खेलाडी हो नि त। यो कुनै समयको र उसको कुरा होइन। भू राजनीति नभइकन कुनै पनि देश टिकेको छैन क्या, त्यो भनाइ मात्रै हो। तर के छ भने जुन देशको नेताले आफ्नो राष्ट्रको हितको लागि भू राजनीतिसँग आफ्नो सम्बन्ध राखेको हुन्छ, त्यसले स्वतन्त्र भएर बाँच्न सक्छ। जसले आफ्नो सत्ता टिकाउनको लागि भू राजनीतिलाई युज गर्छ, त्यो चाहिँ भू राजनीतिको जुन पावरलाई युज गर्छ त्यसको गुलाम हुन्छ। अर्को कुरा छँदै छैन नि, यो लाटो कुरा हो।
भनेपछि देउवा दम्पति सिङ्गापुरबाट नेपाल फर्किनु चाहिँ यो ठ्याक्कै हिजो फर्किनु चाहिँ कतै बिहारको चुनावको रिजल्ट त कुरिरहेको थिएन भन्ने पनि छ, त्यो कुरेको थियो?
त्योभन्दा पनि पार्टी नै सिद्धिने बेला भयो नि त। पार्टी त यत्तिकै अल्मलिएर त हिँड्दाखेरि त अरू पार्टीहरू अगाडि बढिसके, चुनाव लडुन् नलडुन् तर आफ्नो सङ्गठन त दह्रो पार्दैछन् नि त। कङ्ग्रेस त्यसबाट चुकिराखेको छ। कङ्ग्रेस चुक्नु भनेको अबको राजनीतिमा नेपाललाई एउटा पोलिटिकल क्राइसिस चाहिँ आउँछ। अहिले नेपालमा कङ्ग्रेसकै कारणले पोलिटिकल क्राइसिस आएको छ। अहिले महाअधिवेशन गर्ने भनेर निर्णय गरेको भएदेखि अहिले सबैजना महाअधिवेशनमा लाग्थे। महाअधिवेशनमा लागेपछि कङ्ग्रेस राम्रो नराम्रो एउटा नयाँ कङ्ग्रेस आउँथ्यो। कि त महाअधिवेशन नगर्ने भनेर निर्णय गरेदेखि मान्छेले कङ्ग्रेसलाई समर्थन गर्ने कि नगर्ने भन्ने कुरा पनि क्लियर हुन्थ्यो। अहिले जनता कन्फ्युज भएको छ। शेरबहादुरजीबाट त्यो कन्फ्युजन चाहिँ हट्छ होला मेरो विचारमा।
अनि शेरबहादुरले त कार्यवाहक सभापति त अर्कैलाई दिएछ, तैपनि शेरबहादुर बिना निर्णय हुन नसक्दो रहेछ है।
होइन, कहाँ भएको छ र? कार्यवाहक भनेपछि त उसले त अफिसियल सभापति त शेरबहादुरजी नै हो नि। त्यो त कार्यवाहक त तपाईँ हामीलाई देखाउनलाई दिएको मात्रै हो। उसले छोडेको भएदेखि त यहाँ निर्णय भइहाल्थ्यो नि।
अब सबै पार्टीहरू यतिखेर गठन हुने, दर्ता हुने यो प्रक्रिया लगभग लगभग सकिने लागेको छ। सबै धेरै पार्टीहरू पनि दर्ता भएको अवस्था छ। तर अब कुलमान घिसिङको कुरा गर्दाखेरिमा कुलमान घिसिङ सरकारमा पनि छ, पार्टी पनि दर्ता गरेको छ। गैर दलीय सरकारमा पार्टीको अब मान्छे पनि बस्यो भनेर कुलमान घिसिङ अब सरकारबाट राजीनामा दिने रे कुलमान घिसिङले।
त्यसले के फरक हुन्छ? तपाईँले हामीलाई कालो गयो गोरो आउँछ, के फरक पर्छ? हामीले त्यो त यस्तो चिजमा चिन्ता गर्ने होइन। देश कता जान्छ, देशमा स्थिरता आउँछ कि आउँदैन, देशमा फेरि अर्को आन्दोलन भएर यहाँ हिंसा हुने हो कि होइन। हामीले आफ्नो डेली व्यवहार गर्न सक्ने हो कि होइन, यहाँ महँगी बढ्छ कि बढ्दैन, हामीले कस्तो शासन पाउने हो, हामीले दुःख पाउने हो कि हामीले पनि निकास पाउँछौँ, हाम्रो चिन्ता त्यसमा हुनुपर्ने हो, व्यक्ति केही पनि होइन। समय र परिस्थिति कसरी अगाडि बढ्छ त्यस अनुसारले बढ्नुपर्छ नि त। यो चिजमा यो सरकार पनि चुकेको छ, जनतालाई विश्वासमा लिन सकेको छैन।
यो त्यसो भए दुर्गा प्रसाईले गर्न खोजेको मङ्सिर 7 गतेको आन्दोलनको लागि सरकारले केही तयारी गरेका छन् त?
त्यो त सरकारले जानोस्, तर के भनेदेखि दुर्गाले के गरेको छ त्यो दुर्गाले जान्दछन्, सरकारले के गरेको छ सरकारले जान्दछ। हामी के जान्दछौँ भनेदेखि त्यो आन्दोलनले निकास दिन्छ कि दिँदैन, उनले मागेका कुरा सरकारले पुरा गर्न सक्छ कि सक्दैन। अहिले अलिकता आशको कुरा के भएको छ भने उनले एक सूत्रीय जन्म सङ्ग्रहबाट सबै समस्या समाधान गर्ने गरिकन 21 गतेको दिन जन्म सङ्ग्रहको माग गर्यो भने जनता सबै त्यसमा आकर्षित हुन्छन्। मेरो सल्लाह पनि दुर्गालाई त्यही नै हो, अगर गरे भनेदेखि हामीले जन्म सङ्ग्रह पाउँदाखेरि फेरि पोलिटिक्स चाहिँ एउटा निकासतिर चाहिँ एक्टिभेट हुन्छ, सबैजना त्यसमा चाहिँ इन्भल्भ हुन्छन् र एउटा बाटो खोल्लान्। त्यो जन्म सङ्ग्रहमा के के प्रश्न राख्ने भन्ने कुरा चाहिँ एउटा सर्वपक्षीय मिटिङ राखेर सबै पार्टीका चाहिँ प्रतिनिधि, पोलिटिकल होइन बौद्धिक प्रतिनिधि राखेर कुरा गऱ्यो भनेदेखि पोलिटिसियनभन्दा बौद्धिकहरूलाई कुरा बुझ्न पनि तयार हुन्छन् र देशहितको लागि गऱ्यो भनेदेखि सायद एउटा बाटो निक्लेला।
त्यो 7 गतेभन्दा अगाडि गर्ने कि पछाडि?
त्यो त 7 गते पछि नै गर्ला, किनभने कति जनताको समर्थन हुन्छ त्यही अनुसारले सरकारले के निर्णय गर्छ। किनभने सरकारले यो एउटा गेम चेन्जर हुनसक्छ, गेम चेन्जर निर्णय गरिदिँदाखेरि सरकारले पनि आफूलाई सपोर्ट गर्ने शक्तिसँग पनि त सल्लाह लिन्छ होला नि। त्यो शक्ति पनि त्यो जनताको प्रभावमा पर्न सक्नुपर्छ, दबावमा पर्नुपर्छ, अनि मात्रै त्यो शक्तिले पनि ल ठिक छ त भन्न सक्ला नि। आखिर भू राजनीतिले नै चलाएको छ भन्ने कुरा त स्पष्टै छ नि। अब त एउटा पनि तपाईँ व्यक्ति भेट्नु नहोला तपाईँले इन्टरभ्यू लिएको जसले चाहिँ यो चाहिँ जेनजीको सरकार हो, यो चाहिँ परिवर्तनको सरकार हो, यसले परिवर्तन ल्याउँछ भनेर भन्ने मान्छे तपाईँले कुनै पनि भेटेको छ जस्तो लाग्दैन, यी मन्त्री बाहेक है।
हो।
मन्त्रीले पनि यो परिवर्तनको लागि आएको होइन, हामी त चुनावको लागि मात्रै आएको हो भनेर भनिसकेपछि त यो सरकार के हो भन्ने कुरा त अब व्याख्या गरिराख्नै परेन नि।
भनेपछि अब दुर्गा प्रसाईले गर्ने आन्दोलन चाहिँ दबाब दिने खालको हुने हो कि अनि सरकारै परिवर्तन गर्ने, सत्ता पल्टाउने खालको हुने हो कि कस्तो खालको आन्दोलन हुने हो?
होइन, सत्ता किन पल्टाउनु पर्यो? सत्ता त पल्टिन्छ जन्मसङ्ग्रहबाट। नयाँ सत्ता आउने बाटो जन्मसङ्ग्रह खोजेको हो। त्यसबाट जन्मसङ्ग्रहमा जनताले जे राय दिन्छ त्यसलाई तपाईँले अनुसरण गर्नको लागि कस्तो किसिमको मन्त्रीमण्डल चाहिन्छ त त्यही जन्मसङ्ग्रहले नै निर्धारित गरिदिइहाल्छ नि। कस्तो किसिमको हामीलाई कानुन चाहिन्छ त्यही जन्मसङ्ग्रहले निर्धारित गरिदिन्छ। कस्तो किसिमको हाम्रो पोलिटिकल स्ट्रक्चर हुन्छ त्यही जन्मसङ्ग्रहले गरिदिन्छ। त्यसैमा त्यो जसरी अहिले मान्छे कानुनको किताब पल्टाएर कुन चाहिँ धाराले चाहिँ छुट्छ, कुन चाहिँ धाराले चाहिँ दण्ड दिन्छ भनेर हामी हेर्छौँ नि, त्यो जन्मसङ्ग्रहको नतिजाले तपाईँलाई नेपाललाई एउटा नयाँ दिशा दिन्छ र त्यो नयाँ दिशामा जनता देश अगाडि बढ्छ। त्यसै अनुसार त्यो पार्टीहरू पनि चल्न कर लाग्छ नि।
भनेको दुर्गा प्रसाईले सडकमा मान्छे उतार्छन्, दबाब दिन्छन् अनि यो सरकार जनमत सङ्ग्रह गर्नको लागि तयार गर्छन्, हुन्छन्, वार्ता गर्छन्, सम्झौता गर्छन्, त्यसपछि जनमत सङ्ग्रहको लागि तयारी गर्छन्। त्यही हो अबको विकल्प, अबको बाटो।
त्यो दुर्गा प्रसाईले दबाब दिने होइन, दुर्गा प्रसाईले राखेको माग या जुन उनले चाहिँ एजेन्डा राख्छन् त्यसमा जनता आए भने त्यो दबाब जाने सरकारलाई हो, होइन?
हो।
जनताले दबाब दिन्छ, जनताले माग्छ, जनताको मागै सरकारमाथिको दबाब हो नि।
हो।
कति जनताले साथ दिन्छन्। एकछिनलाई भनौँ, तपाईँको पुरा यहाँदेखि भक्तपुरदेखि लिएर तिनकुनेसम्म मान्छेहरू टनाटन चारतिरबाट मान्छे आइदिए, र जन्मसङ्ग्रहको समर्थन गरिदिए या ठाउँ ठाउँबाटै जन्मसङ्ग्रहको आइराख्नु पर्दैन, यहाँको मान्छेले यहीँ चोकमा समर्थन गरिदिए, अर्कोले अर्कै ठाउँमा गऱ्यो भने अहिले त डिजिटली तपाईँलाई सबै फोटो खिचिहाल्छन्, हो कि होइन?
हो।
त्यो फोटो खिचेर थाहा हुन्छ कति जनता रहेछन् भन्ने कुरा त त्यसै दबाब हुन्छ, तपाईँलाई त्यहाँ माइती घर आइराख्नुपर्छ पनि छैन।
दुर्गा प्रसाईले अस्ति नै भन्थे भारतबाट हाम्रो आन्दोलन गर्नको लागि 20 लाख मान्छे आइसक्यो भने त्यो मान्छे कहाँ आइपुग्यो होला नि त्यतिखेर
त्यो त अब दुर्गालाई छ, यहाँ अलरेडी 50 लाख छ भन्दैछु त आउनै पर्दैन नि,
भारतको मान्छे? अनि तिनीहरूले गरिदिने आन्दोलन,
आउनै पर्दैन। इन्डियन को
भारतको 50 लाख मान्छेले आन्दोलन गरिदिने अब यहाँ नेपालको लागि?
होइन, जो 50 लाख यहाँ बसेर काम गरिराखेका छन् तिनीहरूलाई पनि त यहाँ शान्ति स्थिरता भएन भने उनीहरूको पनि त कमाइ हुँदैन होला।
अनि अर्काको देशमा आएर अर्काको देशमा सरकार विरोधी आन्दोलन गर्न पाइन्छ त नि?
होइन, आन्दोलन किन गर्ने, समर्थन मात्रै गरे भइगयो नि। एकछिनलाई भनौँ, अहिले अमेरिकामा लाखौँ भारतीयहरू छन् कि छैनन्?
हो।
अनि अस्ति ट्रम्पले H1 भिसामा ट्याक्स बेसी लगाइदियो, मान्छे पठाउन थालेपछि त्यसको जवाब त अस्तिको न्युयोर्कको मेयरमा त जवाब दियो नि त त्यो भारतीयहरूले। त्यस्तै हुन्छ जवाब दिने। यहाँ के हुन्छ भने तिनीहरूले अरू केही गर्नै पर्दैन, उनीहरूले नै क्यानभेसिङ गरिदियो भनेर तपाईँहरूले नै भरिदिए त भइगयो नि। यो राजनीतिको अनेक ताल हुन्छ। अहिले यो 21वां सदी हो, तपाईँको नयाँ नयाँ विचार आउँछ, नयाँ नयाँ तरिका छ, नयाँ नयाँ तपाईँहरूलाई कन्भिन्स गर्नुपर्ने, तपाईँको घरमा जानै पर्दैन, तपाईँको हरेक उसमा चाहिँ मेसेज मात्रै गरिदियो भने के रहेछ भनेर आउँछ। युट्युब छ, मान्छेलाई युट्युबको चाहिँ टिकटक छ, साना साना बाइट बनाएर हालिदिँदाखेरि पनि मान्छेलाई चाहिँ ए जन्मसङ्ग्रह जन्मसङ्ग्रह भनेपछि के हो जन्मसङ्ग्रह भनेर एउटाले अर्कोलाई सोध्छ, अर्कोले अर्कोलाई सोध्छ, अनि बुझ्दै जान्छ, अनि त्यसले चाहिँ गति पक्रिँदै जान्छ र त्यो एउटा फोर्स भएर निक्लिन्छ। अहिलेको त अस्ति 24 गते भएको के हो, 23 गतेको नरसंहारको जुन काण्ड थियो त्यो देशभरि फैलिनलाई त एक सेकेन्ड पनि लागेन नि, लाग्यो त। त्यो बनाइसकेपछि, भिडियो बनाइसकेपछि, हालिदिएपछि त त्यो त सबैको मोबाइलमा त गइगयो नि। अहिले तपाईँले चाहनुभयो भने एनटिसीबाट तपाईँले हालिदिनु भने त हरेककोमा त घन्टी बजिहाल्छ नि, बजिराखेको छ कि छैन?
हो हो।
त्यस्ता सिस्टम छन्।
तर भारतको त्यो 50 लाख मान्छेहरूले समर्थन गर्नको लागि पनि त भारतबाट दुर्गा प्रसाईलाई खुलेरै समर्थन गर्नु पर्यो। खै भारतले त झन् दुर्गा प्रसाईलाई समर्थन गर्नुको साटो उल्टै विरोध गरेका छन्, दुर्गा प्रसाईको यस्ता गतिविधिमा भारतले साथ दिँदैन पनि भनेका छन्। अनि कसरी समर्थन गर्छन् त्यो भारतीय मान्छेहरूले चाहिँ नेपालमा?
पोलिटिक्समा जे देख्नुहुन्छ त्यो हुँदैन। भारतले यहाँ स्थिरता आउने दुर्गाको आन्दोलनले या अभियान भनौँ, अब आन्दोलनभन्दा अभियानमा परिणत भएको छ, त्यसले यहाँ स्थिरता शान्ति ल्याउने सक्ने लक्षण देख्यो भनेदेखि उसले इन्डाइरेक्टली उ गरेको हुन्छ समर्थन। तपाईँ एउटा भन्नुहोस् न, जुन शक्तिले यहाँ खेलिदियो त्यो शक्ति त थिएन नि, त्यो शक्तिलाई कसले कसले रिप्रेजेन्ट गर्यो भने बालेनले गर्यो, मधु के सुजनले गर्यो, होइन, गुरुङले गर्यो, राष्ट्रपतिले गर्यो, प्रधान सेनापतिले गर्यो, सबै त नेपाली नै थिए नि त।
हो हो।
अब विदेशी त आउनु पर्दैन नि। विदेशीको काम तपाईँले गरिदिइसकेपछि तपाईँले नै उनीहरूको काम गरेपछि त उनीहरूको प्रतिनिधित्व तपाईँहरूले गरिराख्नु भएको छ नि त। यो चिज मान्छे आउँदैन क्या, उनीहरूले उहीँबाट कन्ट्रोल गरेको।
तर दुर्गा प्रसाईको पछाडि त त्यस्ता मान्छेहरू छैनन् नि। दुर्गा प्रसाईको पछाडि त एक दुईजना जोगीहरू बाहेक अरू कोही पनि देखिँदैन अहिले पनि। दुर्गा प्रसाईलाई त जुन पहिला बरु साथ दिएका अलिकति ठुला ठुला बौद्धिक व्यक्तिहरू तिनीहरूले पनि साथ छोडिदिइसकेको जस्तो देखिएको छ। दुर्गा प्रसाई त अलि एक्लो छन्।
अब त्यो म डिपली गएको पनि छैन अघि। मैले देख्दा के छ भने सबैको आफ्नो आफ्नो स्वार्थहरू हुन्छ, बौद्धिक स्तरको पनि। कसैलाई राजा चाहिएको छ, कसैलाई डाइरेक्ट राजा चाहिएको छ, कसैलाई हिन्दू राष्ट्र मात्रै चाहिएको छ। अब राष्ट्रको उत्थान हुने या निकास दिने सोल्युसन कोहीसँग पनि छैन। जस्तो एक खाले भन्छन् 47 सालको संविधान पुनर्बहाली गरौँ भनेर भन्छन्, हो कि होइन?
संविधान।
त्यो पनि जन्मसङ्ग्रहबाट गर्नु नि, किन चारजना बसेर यही जनताले चाहेको छ भन्ने? चाहेको भएदेखि 62 सालमा किन फ्याल्यो? 62 साल भनेको आज 20 वर्ष भइसक्यो। 20 वर्षमा फाल्ने पनि यिनै बुद्धिजीवी हुन् नि त। आज 20 वर्षपछि फेरि चाहिन्छ भनेर यिनै बुद्धिजीवीले भन्न मिल्छ? त्यो अगर यिनीहरूले गल्ती गरेको छ जन्मसङ्ग्रहमा जाउँ न। त्यसैले त मैले भनिदिएको, हामीले किन थोपर्ने जनतालाई, जनताले नै मागुन् न, अनि त्यसपछि त्यो उनीहरूले मागेको अधिकार त्यसको रक्षा गर्ने काम पनि जनताकै हुन्छ। अहिले यो जनताले दिएको संविधान होइन, त्यस कारणले जनताले विरोध गरेको छ। तपाईँले बोल्न पाउनुहुन्न। यो 12 बुँदे जनताले दिएको भनेर चाहिँ यो 600 जना मनोनित गरेर बनाएको जुन संविधान छ त्यो संविधान जनताले अनुमोदन गरेको छैन, अनि पो विरोध गर्छ। त्यो जनताले जन्मसङ्ग्रहबाट दिइसकेपछि मान्न कर लाग्छ नि त। जस्तो पञ्चायत टाइममा राजा वीरेन्द्रले नै जन्मसङ्ग्रह गरेको थिए, अब जनमतमा गए, कसरी जिते कसरी हारे त्यो आफ्नो ठाउँमा छ, तर त्यसको रिजल्ट त बिपीले पनि मान्नुभयो नि त।
तर यो जनमत सङ्ग्रह गर्दा जस्तो तपाईँले भन्नुभएको थियो हिन्दू राष्ट्र चाहिए भने जनमत सङ्ग्रह नै गर्ने, संविधान संशोधन गर्नु पऱ्यो भने जनमत सङ्ग्रह नै गर्ने, राजा ल्याउनु परे पनि संविधान संशोधन के अरे जनमत सङ्ग्रह नै गर्ने भन्दा गरेमा राजावादीहरू पनि यसको लागि तयार छैनन् क्या। राजा ल्याउने कुरा राजा जनमत सङ्ग्रहले हटाएको हो र जनमत सङ्ग्रहबाट फेरि राजा ल्याउनलाई राजा जसरी हटा त्यसरी नै आउँछन् भनेर भनिरहेछन्। अनि जनमत सङ्ग्रह गर्नको लागि त कोही पनि तयार देखिन्नन्, राजावादीहरू पनि राजा ल्याउने कुरामा पनि जनमत सङ्ग्रह गर्न तयार छैनन्। अनि यसरी कसरी सम्भव हुन्छ जनमत सङ्ग्रह?
जुन शक्तिले राजालाई हरायो, 7 दलले हटाएको हो नि त माओवादीहरू, त्यो शक्ति नै अहिले के अरे जनताले 24 गते त त्यसलाई त नकारेको हो नि त, हो कि होइन? त्यही शक्तिको अगेन्स्टमा गएको हो कि होइन?
हो।
त त्यो जुन शक्तिले यो राजा फ्याल्यो, जुन शक्तिलाई जनताले 24 गते रिजेक्ट गरेको थियो, त्यही शक्तिको आडमा आउँछु भन्ने राजालाई जनताले मान्छ भन्ने जरुरी छ। अब जनताले मान्नुपर्छ। पहिलो कुरा के हो भने तपाईँ संविधान कसको लागि बनाउने? आफ्नो लागि बनाउने कि जनताको लागि बनाउने? तपाईँ राजा कसको राजा हुने? यो शेरबहादुरको, प्रचण्डको, ओलीको राजा या कङ्ग्रेस र एमाले माओवादीको चाहिँ राजा हुने कि 3 करोड नेपाली जनताको हुने हो? त्यो 3 करोड जनताले चाहिँ तपाईँलाई चाहेको छैन भने भएर बस्न सक्छ? तपाईँले लगाएको संविधान यहाँ हामी कहाँमा 7वटा संविधान भइसक्यो, कुनै टिकेको छैन।
हो।
किन भनेदेखि तपाईँहरूले बनाएर थोपर्दिएको छ जनताले, जनताले मानेन। अब जनतालाई चाहिँ दिनुहोस् न। यो 75 वर्षको हाम्रो जुन आज के अरे प्रजातन्त्र भन्छ, राणालाई हटाएपछि 7 सालदेखि अहिले 75 वर्ष भयो।
हो।
75 वर्षमा कुनै चिज किन स्थिर भएन? तपाईँले जनतालाई सोध्दै सोध्नुहुन्न, जनतालाई नसोध्ने, अनि तपाईँ जनतालाई रोज्न पनि नदिने। यो त कस्तो हुन्छ भने तपाईँ तरकारी किन्न जानुहुन्छ होइन, तरकारी किन्न गएर तपाईँ बेलुका जानुभयो भनेदेखि सबैले छानेर थिचेर गिलगिल पारेको बाहेक अर्को त पाउनुहुन्न, राम्रो राम्रो त सबैले लगिसकेको हुन्छ। अनि त्यस्तो चिज चाहिँ तपाईँ किन दिनुहुन्छ जनतालाई? ल भन्नुहोस् त, जनतालाई छान्ने अधिकार छैन?
तर सानो सानो कुरामा पनि जनमत सङ्ग्रह गर्नाले त त्यो यो भनौँ व्यवस्थामा यो सांसदहरूको यिनीहरूको कुनै अर्थ नै भएन त्यस्तो हुन त भनेपछि त।
कस्तो कुरा, सानो कुरा हो। देशमा राजनीतिक स्थिरता ल्याउनु, राजनीतिक स्थिरताले विकास लिएर आउँछ, अर्थनीति कायम गर्नु, हाम्रो सामाजिक नीति कायम गर्नु, राजनीतिक स्ट्रक्चर चाहिँ तय गर्नु, यो सानो चिज हो। यसैले त देश बन्छ, यसैले त देश अगाडि बढ्छ, यसैले त प्रगति गर्छ। त त्यही चिज नभएर त प्रगति नभएको हो नि त। यो सानो कुरा हो। त्यसो भए 24 गते चाहिँ के ख्याल ख्याल गरेको थियो तपाईँहरूले, जेनजीले? सानो कुरा थियो। त्यो सानो कुरालाई ठुलो कुरालाई तपाईँहरूले चाहिँ सानो सम्झेको हुनाले आज यो समस्या परेको छ। त्यसलाई ठुलै सम्झेर त्यतिखेरै सबैलाई थुनिदिएको भए, एउटा अन्तरिम संविधान बनाएर चाहिँ नयाँ चेन्ज गरेर के अरे चुनावमा गएको भए कसैले बोल्न पाउँथ्यो?
ठुलो कुरोलाई तपाईँ सानो सम्झेर हेला गर्ने, अनि त्यसैले खान्छ नि। अनि सानो सानो कुरा लिएर यही हो राष्ट्रको हित भनेर भनेर हुन्छ। शेरबहादुर नभई देश बाँच्दैन, ओली नभई देश बाँच्दैन, प्रचण्ड नभई देश बाँच्दैन। यिनीहरू मरेर गए, अजम्बरी त होइन होला, पृथ्वीनारायण शाह पनि मरेर गए। यी तिनवटा मरेर गइसकेपछि हामी के टुहुरो हुन्छौँ त?
हो।
तपाईँहरू सिद्धिनुहुन्छ। तिनीहरूको बलले तपाईँ बाँचेको हो कि तपाईँहरू भएको हुनाले उनीहरू बाँचेको, त्यो चाहिँ बुझ्नुहोस् न। तपाईँहरू आफूमा हीन भाव राख्नुहुन्छ अनि कसरी हुन्छ भन्नुहोस् त, कसरी हुन्छ? तपाईँ आफू दह्रो हुनुहोस्, हामी नै हो गर्ने नेपालको भनेर तपाईँले जुन दिन बुझ्नुहुन्छ त्यो दिन नेपाल बन्छ। त्यो दिन यी बुढापाकाहरू पाखा लाग्छन्, नभए त पाखा लाग्दै लाग्दैन नि। तपाईँहरू नै हिम्मत गर्नु न। मैले त त्यतिखेरै 24 गते भनेको थियो, किन बाहिरबाट प्रधानमन्त्री खोज्ने? तपाईँहरू देशमा उलटपुलट गर्न सक्ने, आन्दोलन गर्न सक्ने, परिवर्तन गर्न सक्ने, सरकार चलाउन सक्दिनँ भन्न त मिल्दैन नि।
हो।
जुन बुद्धिले तपाईँलाई त्यत्रो आन्दोलन गर्न तपाईँलाई ऊ दियो, ज्ञान दियो होइन, हिम्मत दियो, त्यही बुद्धिले तपाईँलाई के अरे देश चलाउन दिन्छ नि। तपाईँहरूभन्दा शेरबहादुर जान्ने होइन, ओली जान्ने होइन, प्रचण्ड जान्ने होइन। अगर जान्ने भएको भए देशको हालत यो हुन्थ्यो। यिनीहरू त नालायक रहेछन्, त्यस कारणले तपाईँहरू जानुहोस् भनेको पो त। म डक्टरकामा गएँ भने म कि त आफ्नो खास नातेदारकामा जान्छु जसमाथि उनीहरूले चाहिँ मलाई ठग्दैन होइन। त्यसपछि उनीहरूले मलाई रेफर गर्दाखेरि लेटेस्ट डक्टरकामा जान्छु, किनभने उसले लेटेस्ट टेक्नोलोजी पढेर आएको हुन्छ, लेटेस्ट तरिकाले उसले औषधि गर्न जानेको हुन्छ। अहिले धेरै डेभलप भइसक्यो नि त।
हो।
शेरबहादुरले देश चलाउनु र तपाईँले देश चलाउनुमा फरक छ नि। तपाईँ अहिलेको परिस्थिति अनुसार देश चलाउनुहुन्छ, शेरबहादुर आफ्नो जवानीमा जे गरेको थियो त्यही सम्झेर गर्छ। त्यसैले त कङ्ग्रेस यो भएको, एमालेमा यो भाँड भैलो भएको छ। अहिले देशमा राजनीति के भएको छ भने पुस्तान्तरण नभएको हुनाले यो चिज भएको। अब त्यो गर्नको लागि पनि जन्मसङ्ग्रहमा तपाईँहरू राख्नुहोस् न, तपाईँहरूलाई कस्तो सरकार चाहिएको छ, कस्तो व्यवस्था चाहिएको छ, कस्तो आर्थिक स्थिति चाहिएको छ, तपाईँहरू किन भन्न नसक्ने? त्यो तपाईँ गएर भत्काउन सक्ने, गोली खान सक्ने, एउटा पेपरमा छाप हान्छु भन्न चाहिँ हिम्मत नगर्ने।
यो चाहिँ जनमत सङ्ग्रहको कुरा चाहिँ नगर्ने। अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले चाहिँ नयाँ पार्टी खोल्नुभन्दा पुरानो पार्टीमै तपाईँहरू जेनजीहरू जानुहोस्, त्यहाँ गएर नेतृत्व लिनुहोस्, त्यो गर्दा राम्रो होला भनेर भन्नुभएको थियो। त्यो सम्भावना त जनमत सङ्ग्रहबाट मात्रै छ होइन त त्यसो भए?
त्यो जनसङ्ग्रह मात्रै छ। त्यो जसलाई जसलाई त्यो भनेको छ गृहमन्त्रीले, उसलाई के भन्ने भने नेतृत्व लिने होइन, पहिले नेतृत्व हटाउने कानुन बनाइदिनुहोस् होइन। शेरबहादुर हटाउने, ओली हटाउने, प्रचण्ड हटाउने, कोही जानै पर्दैन, उनीहरू आफै गरिहाल्छन्। तपाईँहरूलाई चित्त बुझ्छ, जोइन गर्नुहोस्। किन तपाईँ गएर हटाउनुहोस्? हटाउनलाई त अस्ति हटाइदिएकै थियो नि त। त्यो नहटाइदिएको भए अहिले ओमप्रकाश त्यहाँ गृहमन्त्री हुन्थ्यो, फेरि तपाईँहरूले नै बहाल गरिदिनु भयो।
हो।
कसले यिनीहरूलाई चाहिँ छुट दियो त? ओमप्रकाशले दियो, सुशीलाले दियो, अनि पो छुट पायो त। हटाउनु त तपाईँहरूले त हटाइदिएकै थियो नि त। धोका दिने आफै, अनि फेरि गएर तिनीहरूसँगै टाँसिन जा भनेर भन्ने।
आफै। हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।
ल, धन्यवाद।